सबैलाई गुड मर्निङ है। अब मेरो चाहिँ नयाँ ब्लगमा सबैलाई स्वागत छ होइन। आज चाहिँ हामी बर्लिनबाट हामी चाहिँ कोलोन जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामी रेगियोबानमा छौँ होइन। अनि म र चाहिँ अरुण छु होइन।
हेलो।
हामी दुवैजना चाहिँ खासमा चाहिँ 5 बजेको ट्रेन लिन खोजेको होइन। अनि के समस्याहरूले गर्दाखेरि चाहिँ हामी लिन सकेनौँ होइन। अनि त्यही भएर चाहिँ अहिले हामी लगभग 7 बजे होइन, 7 बजेको ट्रेन लिएर अहिले चाहिँ हामी जाँदैछौँ होइन।
अँ, अँ।
सो अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ। लाइक यहाँबाट चाहिँ कति स्टेसन
यहाँबाट 8-9 स्टेसन छ क्या।
हो र?
अँ, राथेनौ।
राथेनौ, 8-9 स्टेसन छ, 8 स्टेसन छ।
8 स्टेसन रहेछ।
त्यहाँबाट चाहिँ हामी अब बल्ल जान्छौँ।
Berlin Spandau.
Spandau आयो अहिले।
स्पान्डो भर्खर आइपुग्यौँ हामी होइन। अब स्पान्डोबाट चाहिँ अझै लगभग 6-7 स्टेसन होइन,
अझै अब 6 स्टेसन।
नर्मली 6 स्टेसन अझै छौँ हामी होइन।
अँ।
अब हामी पुग्दैछौँ बिस्तारै। अब त्यहाँबाट चाहिँ राथेनौबाट चाहिँ हाम्रो चाहिँ फेरि चेन्ज छ होइन। अनि यहाँ चेन्ज त्यहाँबाट चाहिँ फेरि 5 मिनटको डिफ्रेन्समा हाम्रो चाहिँ अर्को ट्रेन समात्नु पर्ने हुन्छ होइन। किन आज चाहिँ खासमा चाहिँ हामी न बुलेट ट्रेनको टिकट पनि लिएको छैनौँ, फ्लिक्स ट्रेनको पनि टिकट लिएको छैनौँ होइन। हाम्रो त जे होस् डोइचल्यान्ड टिकटबाटै हामी चाहिँ कोलोन जाँदैछौँ होइन। त्यसमा अब चेन्ज गर्दै जान्छौँ। लगभग I think 7-8 घन्टा लाग्छ होइन।
8 घन्टा जति लाग्छ।
8 घन्टा, 8 घन्टामा चाहिँ लगभग हामी चाहिँ कोलोन पुग्छौँ होइन। अनि त्यहाँबाट चाहिँ लगभग हामीले के बुक गरेका छौँ, एयरएनबी होइन,
Airbnb.
एयरएनबी, एयरएनबिएनबी,
Airbnb. Airbnb.
Airbnb, Okay, Airbnb हामी चाहिँ बुक गरेका छौँ आजको लागि चाहिँ होइन, खासमा आजको रातिको लागि।
अँ।
अनि आज चाहिँ हामी त्यहाँ बस्छौँ। अनि हाम्रो चाहिँ कोलोनमा चाहिँ हामीलाई चाहिँ रिसिभ गर्न आउँदै हुनुहुन्छ, के अरे हाम्रो निर्देश सर आउँदै हुनुहुन्छ। हामी लगभग 3:30 बजे पुग्छौँ मेबी।
होइन, 4:30 बजे। हामीहरूको ढिला भयो नि त।
हामी 4:30 बजे पुग्छौँ। ए अँ, त्यसो भए ठिकै छ।
हामीहरूको ढिला भएन।
हाम्रो चाहिँ निर्देश सर पनि आइपुग्छ होला हटबानहफमा चाहिँ 4 बजे होइन। कोलोनमा म रमाइलो गर्ने अरे। अनि उताको मौसम त पुरै त्यस्तै देखाएको छ नि त मैले, पानी पर्ने,
मेरोमा
बादल लाग्ने, अनि घामै लागेको छैन अरे।
घाममा पानी परेन भने अब केही हुन्न भन्न होला।
हँ,
पानी परेन भने।
अब मैले त्यो वेदरमा देखाएको छ नि त पानी पर्ने भनेर।
पऱ्यो भने त अब के गर्नु पऱ्यो नि, अब त्यहीँ एयरबिएनबीमा रुममै बस्ने अब।
रुममै बस्ने, अनि हामी चाहिँ गएर केही फाइदै भएन नि त।
पर्दैन होला नि त जति बेला नि पानी त 24 घन्टा त।
पानीमै घुम्दिने नि सर होइन, हुन र रेनकोट लिएर घुम्दिने नि बाले भने हामीले घुम्नै निस्केको अनि
अँ नभए रेनकोट लिएर घुम्दैन।
होइन र।
हुन्छ।
अँ ल ठिक छ नि त, सही हो।
Dallgow Döberitz.
Sir आज टिकट भएको भए त ल्याङ हुने रहेछ नि त सर। आज टिकट भएको भए
के त?
ल्याङ भुस हो।
सो गाइज अहिले चाहिँ हाम्रो फर्स्ट उमस्टाइगन भयो यहाँ होइन। सो अब चाहिँ हाम्रो नेक्स्ट यहाँबाट चाहिँ अब हामी चाहिँ ट्रेन चेन्ज गर्दैछौँ होइन। सो अब चाहिँ हाम्रो आरबी होइन सर?
उतै रोक्छ क्या हो त अगाडि। यो त सानो छ
अँ आरबी, अँ सानो आरबी हो होइन।
तर यो राखेन हौ लेखेको त यो त अर्कै
फेरि हो र, होइन अलिक चेन्ज हुन्छ।
अर्कै हो।
यो पुल के पुल अरे? ट्रेन त लास्टै सानो रहेछ नि त, हाम्रो गाउँ गाउँबाट जाने रहेछ होइन। सो त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ होइन। So I don't know so कति टाइम लाग्छ अब नेक्स्ट स्टेसनको लागि होइन। हामी हेर्दैछौँ। सो यता बसौँ त। सो अहिले चाहिँ अब हामी चाहिँ आरबीमा चढिसकेछौँ होइन।
उताको ट्रेनबाट छुटेर अब चाहिँ यो सानो ट्रेन रहेछ होइन। सायद मलाई लाग्छ यो चाहिँ ट्रेन चाहिँ गाउँ गाउँबाट जान्छ होइन, एउटा लोकल ट्रेन हो होइन। अब यहाँबाट चाहिँ हामी कहाँ झर्ने हो सर?
स्ट्यान्डर्ड
स्टेन्डाल होइन, स्टेन्डाल हटबानोमा झर्ने हो होइन। अनि त्यहाँबाट चाहिँ फेरि हामी चाहिँ चेन्ज गर्छौँ होइन। अब त्यसपछि फेरि चाहिँ त्यहाँबाट चाहिँ रेगियो हो,
सबै रेगियो।
रेगियो त्यहाँबाट चाहिँ फेरि रिजनल एक्सप्रेस हो। अनि त्यहाँबाट चाहिँ हामी फेरि नेक्स्ट ट्रेन लिन्छौँ होइन। लगभग आज चाहिँ हाम्रो दिनको यात्रा चाहिँ लगभग हामी बर्लिनबाट प्लेन चाहिँ कति हो, 3 बजे पुग्ने हो,
3:30।
3:30मा चाहिँ हामी पुग्छौँ होइन। किनभने हामी चाहिँ डोइचल्यान्ड टिकटमा चाहिँ यात्रा गरिरहेको छौँ होइन, त्यही भएर चाहिँ अलि हामी चाहिँ त्यस्तो गरेको होइन। सो गाइज अहिले चाहिँ हामी फेरि पनि आरबी चेन्ज गऱ्यौँ स्ट्यान्डलमा। अब यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ अर्को ट्रेन छ प्लेटफर्म 4मा, लगभग चाहिँ 39 मिनटको टाइम छ ट्रान्जिट टाइम। सो अहिले चाहिँ हामी अब त प्लेटफर्ममा जाँदैछौँ। अब चाहिँ हामी फेरि अर्को ट्रेन समात्दैछौँ। हाम्रो चाहिँ यो आरबी थुरिङ्गेन जाक्सेन आन्हाल्टको रहेछ होइन। सो हामी चाहिँ फेरि यहाँ चाहिँ इन्टर हुँदैछौँ। आउँ त छिर्दिउँ न होइन, छिर्नु ह्यानोभर चाहिँ पुगेछौँ होइन। अब ह्यानोभर हटबानोबाट फेरि चाहिँ अर्को ट्रेन लिँदैछौँ। आज चाहिँ हाम्रो ट्रेन चेन्ज गर्दा गर्दा दिनै बित्ला जस्तो छ होइन। सो अब यो ह्यानोभरको हटबानोमा पनि लास्टै क्राउडै छ होइन। सो हेर्न सक्नुहुन्छ है। अझ चाहिँ हामी क्लोनमा रमाइलो गरिरहेछौँ होइन। ठ्याक्कै यो चर्चको पछाडिबाट अब नदी छेउतिर जान लाग्यो। सो अरुण सर पनि छ यहाँ साथमा। आज मजाले घाम लागेको छ होइन,
आज चाहिँ हल्का रमाइलो दिन भयो 3 दिन।
रमाइलो दिन भएछ होइन। हिजो पनि पानी परेको त, पानी त परेको थिएन, अलिक चिसो थियो होइन, हावा चलाएको थियो। अब आज चाहिँ हल्का यसो रमाइलो भइरहेछन् हामीलाई होइन। अब चाहिँ हामी बिस्तारै एउटा अचम्मको कुरा देखाउनेछौँ, जहाँ एउटा पुलमा चाहिँ तालचै तालचा लागेको छ, प्रेम जोडीहरूले लगाएर राखेको होइन। सो त्यो पुलबाट हामी चाहिँ क्रस गरेर अर्को साइडतिर जाँदैछौँ। ल सर म त हराएँ त यार। अरुण सर खै त, कहाँ गयो खै अरुण सर? ओ अरुण सर खै छैन त। ल गाइज है, अघि चाहिँ हामी आउँदा आउँदै म अगाडि हल्का चाहिँ अगाडि हिँडेँ, अनि अरुण सर चाहिँ फोटो खिच्न लाग्थे, अनि दुवैजना चाहिँ अब छुट्टिएछौँ होइन। म चाहिँ अरुण सरलाई खोज्दैछु, अब कन्ट्याक्ट गरेको वाट्सएपमा फोन पनि लाग्दैन, मेरोमा सिम पनि छैन। सो म हटस्पट कनेक्ट गरेर चाहिँ चलाइरहेको छु है।
र अर्को मोबाइल चाहिँ बिग्रेछ नि, त्यही भएर समस्या भयो। म पारी जान्छु एकचोटि, अरुण सरलाई खोज्छु होइन। मैले फाइनली अरुण सरलाई भेटाएँ यहाँ होइन। अरुण सर त हल्का अगाडि आइसकेको रहेछ, फोटो खिच्दा खिच्दा।
म गएर फर्केर आएको फेरि।
अनि भेटाएँ त कुनै नेपालीको नाम भेटाएँ त अरुण सर?
हेरिनँ नेपालीको नाम, खोजेकै छैन।
भेट्दै भेटेन। हाम्रो नेपाली प्रेम जोडी छँदै गराएर ताजा लागेन त्यसो भए। ए होला, अब एउटा एउटा सोध्नु पऱ्यो होइन।
लाछन् होला लाउनु त। अब
सो उतापट्टि पनि टन्नै रहेछ होइन, लगभग लगभग उतापट्टि पनि भर्नै लागिसकेको छ। सो यो चाहिँ कति होला त तालचा त, कतिवटा प्रेम जोडीको होला यहाँ, तपाईँहरू भन्नु होला है त गाइस। हेर्नु त, ओहो अचम्मै रहेछ त। यतापट्टि चाहिँ खोलाको छेउमा चाहिँ बस्ने ठाउँ पनि बवाल रहेछ होइन। सो टक्क यहाँ चाहिँ एउटा एउटा बियर लिएर चाहिँ टक्क बस्नु पऱ्यो। यो क्लोनको चाहिँ यही विशेषता रहेछ होइन, सबैले चाहिँ यो ब्रिज हेर्न आउने रहेछ तालचाहरू गरेको। अनि टुरिस्टहरू पनि कति धेरै आउने रहेछ क्या यहाँ त। हाम्रो देशमा त सर भ्यू टावर मात्र बनाउँछ है सर केपी बाले।
केपी बाले हो, नेपालमा पनि ट्रेकिङ गर्ने ठाउँ
अब एउटा चाहिँ भ्यू टावर चाहिँ उता छ, तर त्यो गजबको रहेछ क्या, हाम्रो नेपाल जस्तो भ्यू टावर चाहिँ होइन होइन, तर त्यो चाहिँ गजबको रहेछ। अरुण सर त यसपेटी खोज्दा खोज्दा थाक्यो यार, हिँड्दा हिँड्दामा। बल्ल तल्ल एउटा के अरे डोनर पसल होइन, डोनर पसल पाइयो यार। अब यसो बिस्तारै अब जाँदैछ अब नजिकको छेउमा, घाम ताप्दै आरामले चिल गर्दै बस्ने हो होइन। टक्क खोला छेउमा बसेर मजाले रेस्टुरेन्टमा बसेर भ्यू हेर्दै आनन्दको मजा आउँछ नि। ए हाम्रो हिरो, हामी चाहिँ यहीँ बस्नेछौँ होइन साइडमा। यही हो भ्यू, यही हो। यहाँ खोला साइडमा बस्ने, हेर्ने, रमाइलो गर्ने। ल है गाइस, अब चाहिँ हामी क्लोनबाट चाहिँ अब हामी बोनतिर लाग्दैछौँ होइन। अब बोन सिटी पनि घुम्छौँ, कस्तो छ बोन होइन, बोनको पनि अनुभव गरौँ। सो अहिले चाहिँ हामी ट्रेन स्टेसन जाँदैछौँ, क्लोनको हाउपबानहोफ। लगभग अब 5 मिनटपछि छ ट्रेन। सो यहाँ चाहिँ केही कुराको प्रोटेस्ट भइरहेको छ सायद होइन। क्लोनको हाउपबानहोफ चाहिँ यही हो। अब हामी भित्र जाँदैछौँ। सो कति रे ग्लास 8मा होइन, 9मा, 9 ट्र्याकमा छ है। सो हामी भित्र छिरिसक्यौँ। अब यहाँबाट 3 मिनटपछि ट्रेन छ। सो मान्छेको पनि भिडभाड एकदमै बढी छ, टुरिस्टहरू पनि धेरै छ, टन्नै छ है। हाम्रो ट्रेन चाहिँ आइसक्यो लगभग, अब हतार भइहाल्यो। आइसक्यो हो छैन, 1 मिनट छ बाँकी। सो फाइनल आइसक्यो हामी। RB 26 56, 1 minute बाँकी छ। सरको जुत्ताको लेस खुलेछ दौड्दा दौड्दै होइन, दौडियो मजाले है,
मजाले त होइन, एकछिन
थाकियो। आइया सो लगायत यही ट्रेन हो होइन। सबै यहाँबाट चाहिँ 6वटा स्टेसन छ, त्यहाँबाट हामी चाहिँ बोन पुगिन्छ। ट्रेनभित्र छिर्यौँ तर सिट जति सब प्याक। ए साथीहरू, हामी चाहिँ बोन बजार पनि पुग्यो है। बजार त के भन्ने हो, ठुलो यसो चल्दो बल्दो सिटी नै रहेछ, ठुलै सहरै रहेछ होइन। सो अहिले चाहिँ हामी वनमा चाहिँ हामी चहल पहल दिँदैछौँ। अनि हाम्रो यहाँ बब्लु भाइ पनि आइसकेको छ। सब बब्लु भाइले कता लाँदैछ हामीलाई थाहा छैन है। अब घुमफिर गर्दैछौँ। अब हामी चाहिँ एकछिन चाहिँ रेस्ट गर्छौँ। हामी चाहिँ यो पछाडि देखेको चाहिँ युनिभर्सिटी अफ बोन हो होइन। अनि यहाँ चाहिँ अब चौरमा आयौँ, एकछिन रेस्ट गर्छौँ, घाम ताप्छौँ। यहाँ चाहिँ सबजना चौरमा बसेर सनबाथ लिइरहेको छ। कस्तो रमाइलो रहेछ। ओहो, यस्तो राम्रो गार्डन हो। ओहो, टुलिपको फुल पनि मजाले फुलेको छ है। ओहो,
Wir machen noch ein paar Songs, danach machen wir Afterparty. Okay? Hey! Hey!
ल है गाइज, अब चाहिँ हाम्रो ब्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन। सो अब चाहिँ हामी बर्लिनतिरको यात्रा गर्दैछौँ होइन। अब किनभने चाहिँ अब रातभरिको यात्रा छ रेगियोमा, त्यही भएर रातभरिको भिडियो चाहिँ हामी हाल्न पाउँदैन होइन। त्यही भएर चाहिँ अब चाहिँ यहाँको ब्लग चाहिँ यहीँ इन्ड गरौँ है त। ल अब भेटौँ फेरि नेक्स्ट भिडियोमा। ल केटाहरू छुट्दैछन् होइन हाम्रो। अब हामी पनि बर्लिनतिर लाग्यौँ। निर्देश सर पनि अब रुमतिर लान लाग्यो।
अन्त RE मिलाउनु।
1.5 महिनापछि फेरि भेटौँ बर्लिनमा होइन है त गाइज।
ल।
ल अब निर्देशजीसँग हामी चाहिँ छुट्दैछौँ होइन।
अँ।
निर्देशजी चाहिँ अब रुम जाँदैछ, हामी चाहिँ अब बर्लिनतिर लाग्दैछौँ।
अँ।
हाम्रो ट्रेन चाहिँ 12 बजे छ लगभग।
अँ।
हामी अब बिहान 10-11 बजे पुग्छौँ होइन।
10-11 बजेतिर, 11 बजे।
हाम्रो चाहिँ रातभरिको यात्रा छ, त्यही भएर ल है निर्देशजीलाई पनि के दुःख दिनु भनेर है। ल
ल ल ल, सही हो। ल, खुसी लाग्यो नि रेसिपी।
ल।